सिस्नु खाँदा हुने फाइदाको बारेमा यहाँहरूमा छोटो मिठो जानकारी गराउँदैछु, मैले जानेको जानकारी। सिस्नुलाई हामीले धेरै तरिकाबाट खान सक्छौँ। यसको सम्पूर्ण भागहरू चाहिँ महत्त्वपूर्ण नै हुन्छ र सिस्नुको हर्बल चिया पनि बनाएर हामीले खान सक्छौँ, सिस्नुको दाल पनि बनाएर खान सक्छौँ। अनि सिस्नुको महत्त्वपूर्ण सिस्नुले काम गर्ने भनेको मुटुलाई स्वस्थ राख्ने काम गर्छ र एलर्जीको समस्यामा पनि यसले काम गर्छ, रगत सफा राख्छ र कफ र दमको समस्यामा पनि यसले काम गर्छ। युरिक एसिडको लागि पनि सिस्नु विशेष औषधि हो। प्रोस्टेट ग्रन्थि बढ्न रोक्ने काम गर्छ। हाड जोड्ने दुख्ने समस्याको पनि समाधान सिस्नुले गर्छ। पाइल्स र अल्सरको पनि विशेष औषधि मानिन्छ र पिरियड गडबडीमा पनि नियन्त्रण गर्ने काम गर्छ सिस्नुले र हर्मोनलाई सन्तुलन राख्ने काम गर्छ। आँखा कमजोरी भएको व्यक्तिहरूको लागि पनि सिस्नु विशेष गरी राम्रो छ। भिटामिन विशेष गरी सिस्नुमा चाहिँ अत्यधिक रूपमा भिटामिन सी पाइन्छ र कपाल झर्ने समस्याको पनि यसले समाधान गर्छ, कपाल झर्न रोक्ने काम गर्छ र सिस्नु अत्यधिक मात्रामा चाहिँ औषधीय गुण भएको जडीबुटी मानिन्छ। यस बाहेक विभिन्न गुणहरू सिस्नुमा हामीले पाउन सक्छौँ। हस्, धन्यवाद। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूमा फेरि पनि हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि आज चाहिँ खास चाहिँ विशेष गरी चाहिँ हामी सिस्नुको साग खाने अनि सिस्नु टिप्न जान लागेको छौँ। अनि हाम्रो भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला र हेरेर कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नभुलिदिनु होला है त।
आज चाहिँ हामी सिस्नु टिपेर सिस्नुको साग खान्छौँ। त्यसलाई दाल बनाएर होइन कि भुटेर होइन, भुटेर खाने। सिस्नुको चाहिँ धेरै फाइदाहरू छ, फाइदाजनक कुरा हो स्वास्थ्यको लागि सिस्नु।
हजुर हजुर, सिस्नु चाहिँ एकदम राम्रो छ यहाँ। सिस्नु पनि टाढो जानु पर्दैन। यो चाहिँ के हुन्छ क्या,
टुप्पामा
त्यही भएर टुप्पो चाहिँ चुट्टाउनुपर्छ। अब चाहिँ यहाँ चाहिँ सक्छु।
के हुन्छ शीत भएको
शीतले खाएको हुन्छ नि, नमिठो हुन्छ नि।
हो र? सिस्नु टिप्दै हुनुहुन्छ हाम्रो आशिकाजीले।
यहाँ माथि ल्याउनु सिस्नु त राम्रो रहेछ, यहाँ मुनि रहेछ
कति भयो सिस्नु?
भर्खरै।
ल, सिस्नु चाहिँ दामी छ हाम्रो चाहिँ, बारीभरि सिस्नै सिस्नु छ। पहिला उहाँ पर अहिले देखाउँछु तपाईँहरूलाई लगेर, त्यहाँ चाहिँ रोपेको पनि हो सिस्नु है, हाम्रो बाबाले रोप्नु भएको। त्यहाँ चाहिँ टन्नै छ सिस्नु। यो सिस्नुको चाहिँ धेरै फाइदाहरू छ है। अनि तपाईँहरूलाई सिस्नुबाट चाहिँ हामी धेरै तरिकाले बनाएर खान सक्छौँ। यो सिस्नुलाई चाहिँ हामीले यो दाल पनि बनाएर खान सक्छौँ यसलाई होइन, दाल बनाएर र यसलाई सुकाएर मजाले यसको चाहिँ चिया पनि बनाएर हामीले खान सकिन्छ। बिहान बिहान बेलुका यसको चिया बनाएर, यसलाई सुकाएर धुलो बनाएर पिठो बनाएर चाहिँ चियापत्तीको रूपमा चिया बनाएर पनि खान सकिन्छ, दाल बनाएर खान सकिन्छ। र आज हामी चाहिँ विशेष गरी भुटेर खाँदैछौँ यसलाई चाहिँ, फ्राई गरेर, साग जसरी फ्राई गरेर खाँदैछौँ। सो हेर्दै गर्नुहोला। र यो पहिला पहिला चाहिँ अब यसलाई खानको लागि खाइन्थ्यो होइन, सागको रूपमा, तरकारीको रूपमा खाइन्थ्यो। तर अहिले चाहिँ हामी यसलाई औषधिको रूपमा प्रयोग गर्न सक्छौँ। औषधिको रूपमा चाहिँ यसलाई हामीले खान सक्छौँ।
कस्तो राम्रो त्यो त नटिपेको जाडोले म चाहिँ हरियै निलै भइसक्यो होला है सायद।
चिसो भयो,
हजुर,
अहिले चाहिँ एकदम हाम्रोतिर चिसो बढिराखेको छ र अहिले बिहान बेलुका चाहिँ एकदम जाडो हुन्छ क्या, चिसो न चिसो। त्यही भएर हाम्रो आशिका दिदीलाई चिसो भएर है।
चिसो भएर चिसो लागेर चाँडै मरिन्छ होला जस्तो छ, तर मरिँदैन, आयु लामै छ। मेरो आयु त 81-82 वर्षसम्म छ हौ।
हो र?
हजुर।
ए यहाँ छ है दामी।
सर, ओके सर, भन्नुहोस् सर। अघिसम्म मेरो निधारमा टिका थियो सर, तर अहिले झरिसकेको छ भुइँमा सर। बिहानको ताजा ताजा खबर सर, खाइहालेको छैन, एकछिन पकाएर खाने हो। ताजा ताजा खबर बिहानको यस्तै छ।
चिसोले अनुहार रातो रातो हुन थालिसक्यो।
अनि कति चिसो छ, मेरो ओठ फुटेर, गाला फुटेर, हात खुट्टा फुटेर, के गर्नु र। मैले चाहिँ सिस्नु यति टिपिसकेको छु। अनि जाडोले कक्रेर म त
त्यो चाहिँ फाल्नुपर्ने माथिको चाहिँ किरा।
किरा हुन्छ नि यहाँ माथि,
ए कसले सिकायो तिमीलाई?
पहिल्यै सिकेको नि।
यहाँ चाहिँ छ सिस्नु घारी है। यो टन्नै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ रोपेको सिस्नु हो। यहाँ चाहिँ यो खानाको लागि हामीले रोपेको हो। सिस्नै सिस्नु छ हेर्नुहोस्। यसको यहाँदेखि उतासम्म छ, उतापट्टि पनि छ। यो चाहिँ रोपिएको हामीले हेर्नुहोस्, ठुल्ठुलो झाल छ यहाँ। यो सिस्नुको फुल पनि फुलिसकेको छ। यो फुलको पनि दाल बनाएर खान सकिन्छ हामीले, सिस्नुको फुलको है। हाम्रो चाहिँ यहाँ साग पनि छ हेर्नुहोस्, दामी खाने बेला भएको छ क्या साग चाहिँ। तर सिस्नु खाँदैछ हामी। लगभग यो सागमा भन्दा चाहिँ सिस्नुमा लगभग 10 गुणा बढी चाहिँ यसको फाइदाहरू हुन्छ सिस्नुको चाहिँ। साग पनि फाइदाजनक हो हुन चाहिँ, तर सिस्नु अझ धेरै फाइदाजनक मानिन्छ है। साग पनि खान्छौँ हामी मजाले भरे भोलि। भारी पुग्यो सिस्नुको। सिस्नु ल्याइपुग्यो। कुखुरा कराइरहेछ यहाँभित्र। ट्याक्क यसलाई चाहिँ गुरु आऊ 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 आऊ।
अलिअलि सिस्छ कि भनेर आँखामा
पर्दैन।
जादु जादु जादु
आमामा टन्नै भएछ त
टन्नै भएछ।
है। हजुर
हजुर हजुर ठिक छ।
म्याडमजी के छ?
सिस्नु यहाँ राखिसकेका छौँ।
हिन्दीमा चाहिँ आउँदो रहेछ है त्यो कमेन्टहरू।
अझ आउँदैन। खाना खानु हुँदैछ यहाँ। अब खाना खाएर कता जानुहुने तपाईँ आज?
आज माथि भुसियामा महिलाहरू कता खाता खोल्ने अरे।
ए
अनि अब घरको जहान यहाँ छैनन् श्रीमती, मैले त्यो नागरिकता पुर्याइदिनु पर्ने माथि भुसियाको अफिसमा।
ए ल,
त्यो नागरिकता माथि लगेर त्यो सदस्य अपाङ्ग सदस्यहरूले
खाना खाएर खोइ त सिस्नु खान पाउनु भएन, भरे राखिदिउँला।
सिस्नो खाउँला भरे अहिले हतार छ। अनि भनेर अब त्यहाँ त्यो नागरिकता त्यो फोटोकपी पुर्याइदिनु पर्ने, 2-3 बजी आइन्छ।
हतारमा दाल भात। ल खानुहोस् न। के छ, जाडो अलि ठिक भयो?
अहिले ठिक भयो, आगोको छेउमा बसेर एकछिन निस्केपछि जाडो भइहाल्छ।
टक्क लाएर सिस्नु चाहिँ यहाँ दामी रेडी भइसक्यो होइन। अब यसलाई हामी टक्क फ्राई गर्छौँ। अब म फ्राई गर्छु यसलाई चाहिँ होइन। नयाँ टेस्ट पनि हो, लगभग प्रायः जस्तो दालै बनाएर खाने गरिन्छ। आज चाहिँ मैले नयाँ तरिकाले फ्राई गरेर खाने निर्णय गरेका छौँ।
यो चाहिँ त्यति साह्रो मिल्दैन क्या यहाँ।
ल अब तिमी खिच, म फ्राई गर्छु कि तिमी?
हस्, म खिच्छु।
ल
मैले उ गरेको छुइनँ नि त, अहिलेसम्म फ्राई गरेको छैन नि त, त्यही भएर।
ल सिस्नु। अब म चाहिँ सिस्नु फ्राई गर्नु पऱ्यो। कपडाहरू नि आमा। हजुर तेल हाल्नुपर्छ। को आयो? नमस्कार, बसौँ बसौँ बसौँ।
नमस्कार नमस्कार। ल
नमस्कार, बसौँ बसौँ बसौँ।
ल, यहाँ अब यहाँ निसामाको एउटा नाम्लो यहाँ तल्लोपट्टि राखेको छ, उहाँ घाँस बोक्न चाहियो होला। जहीँको यहाँ कुटेर यहाँ बनिदिने। अहिले म फर्किने बेलामा त्यहाँ कुराकानी गरौँला। त्यो छोटोमा मोटा मोटा छानी, लामोमा मोटा यो 50वटा चाहिँ बोकेर ल्याएर अहिले उँभो जाने बेला गई जाने म त्यहाँ।
आधा केजी चिया रहन्छ।
चिया बनाउँछु म।
अनिखेरि रही बाँचेका काटेर बनाउटा हालौँ, अनिखेरि रही बाँचेका थपौँ, अनिखेरि त्यहाँ
काँडा बाँचेको पनि
हुन्छ
अझै डल्लै छन् नि। यता छन् यता छन्, यो जम्मै सिधा गर्नुपर्छन्।
यो खरीको पेटमा पनि छन्।
छुट्टै हाल्यौँ हालेँ।
चिया खाउँ मामा, पहिला छुट्याउनु अनि चिया बनाउनु।
अहिले चिया खाएको, चिया खाइसकेको ल।
खानुभयो? अब खासमा सिस्नो चाहिँ अब तेल नहाली पकाउने हो है। आज यो चाहिँ मैले नयाँ तरिकाले नयाँ टेस्ट। अब सिस्नुलाई यहाँ राख्छु म होइन। चाहिँ सब ठिक छ होइन?
लामै चाहियो
सब कुछ ठिक छ नि?
ठिक छ,
लामै चाहियो भनेर छोटा भनेर फराकिएर राखेर बेग्लै हाल्नु।
के गर्नुपर्छ यसलाई?
पर्दैन।
अब चाहिँ मैले सिस्नु हाल्दैछु। यसको चाहिँ टक्क पारेर
त्यो अहिले अन्त ढुङ्गामा लगेर माथि लगेर कुटेर हुन्छ हुन्छ, लगेर कुटेर त्यही
ल्याउन है दारू। नयाँ तरिकाले आज सिस्नु हामीले खाँदैछौँ है गाइस, साथीहरू मित्रहरू हेर्नुहोस् है। यो बढ्छ यसरी खाएको छ तिमीले?
अह, म त खाएको छैन नि। डर्यो त अनि, डर्यो त।
बाहिर आगोले हो।
यहाँ उँभो जाँदै पछि लाने क्या, यो मारिया फुट यहाँ बन कहाँ खाजा कहाँ भात, आफ्नो भएको कुरो लगेको त यहाँको भएको त एक दिन आएर बिहान कुट्छु, एक दिन ओइलाएर
खिच्नुपर्छ बिस्तारै।
होइन त ऊ आङ्गनामा त बस्तीमा घर लाएर आङ्गना दुईटाको
यस्तो काँडै काँडा मुखमा अल्झिँदैन, पोल्दैन त नि।
ए अहिले कहाँ पुग्छ कहाँ?
गर्नुपर्छ। आज खुसी भयो भने अनि आज खुसी गरेपछि त्यो कामै
अब यसलाई 5 मिनट यस्तो छोप्ने।
यहाँ मोटैमा राखिदिएको छ मैले क्या। उहाँ हेर्नु न, यहाँ हेर्नु, टाउको अलि। यो माल यहाँ अलिक मोटो छन् क्या, यो भुरेनका यी सब।
मरेको कुट्दाखेरि गइहाल्छ नि जाँदा।
भरे आए पनि, भरे आयो नि, भोलि आयो नि यो जान्छ।
ल ल हुन्छ।
यो अझै 2-3 दिन चाहिँ ओइलाउनु पर्छ यसलाई।
अलि ओइल्यो भने कुटेर अलि नरम हुन्छ बन्न पनि।
नरम हुन्छ नि। ल ल त्यही गर्ने। ल अब ल ल
ल चिया खाएर गएको भए हुन्थ्यो नि मामा।
खाएर आएको, भर्खर खाएर टन्न भएर आएको।
ल हस् हस्।
भनेपछि यो फर्केर नै आउँदैछु म। यो निसामा त्यताउति हुन्छ, यो नानीलाई यो नाम्लो चाहिँ उनीहरूको घाँस सास काट्ने।
हजुर हजुर। अब
यो भरे भुइँची सार्न यताउति कहीँ निसामा भेटेको बेलामा यति यति हात लगाइदिनु ल नानी।
ए नमानिराखेको थियो।
ए हुन्छ हस् मामा,
यो हिजो अस्ति मैले ऊ
निशा कसको?
निसा आमाको पर घाँस काटेर यहाँ ल्याएर मालिमा काटेँ, अनि यहाँ राखेको छु।
निशा आमाको हो? ए ए जिम्मा लगाएको छ नि।
अनि यति चाहिँ त्यहाँ जिम्मा लगाइदिनु है हुन्छ।
हस् हस् मामा हस्।
ल ल तपाईँलाई त्यति काम लगाइदिनु।
यता बाबा नि जानुभयो अनि मामा नि जानुहुँदैछ।
हेलो हेलो, सिस्नु फ्राई गर्दैछु म चाहिँ। अब एकदम मजाले सिस्नु दामी बनाएर खाइन्छ हामी। यस्तो हुँदैछ टक्क यसलाई यस्तो गरिन्छ हामीले। एकछिन हेर्नुहोस्, अब नुन हाल्ने बेला भयो। भित्रै आउँछ कुखुरा है, पुग्छ होला, धेरै हालेँ
पुग्छ अबि।
बल्लो पर्छ क्या यो चाहिँ। त्यो साग हुन्छ नि एक थरी सिम साग,
खै यो त खाएकै छैन नि, कसरी थाहा पाउनु? दालै भइसक्यो त अनि।
यस्तै हुन्छ क्या सिस्नु। अनि यसको हुने नै यस्तै हो खासमा। यो
पाकेन अब त?
अब पाक्नु लाग्यो, तेल थोरै हाल्यौँ। नयाँ तरिकाले हामीले यसलाई न्यू टेस्ट। म चाहिँ खान्थेँ पहिला, तिमीले चाहिँ खाएको छैन है।
अँ छैन।
ल अब पाक्यो भन्दा नि हुन्छ। ल यसलाई एकछिन छोप्ने अनि निकालिदिइहाल्ने। ओके, सिस्नु चाहिँ अब तयार भएको छ। ट्याक्क हामी निकाल्छौँ। कम वाह, यस्तो भयो हेर्नुहोस्, खाउँ खाउँ भइसक्यो। टक्क यसलाई म यस्तो दामी भयो होइन, टक्क हेर्नुहोस्। मलाई हो ल्याउन थियो है खाना चाहिँ अब आइसकेको छ। हामीले दाल र खाना चाहिँ अघि नै पकाइसकेको थियौँ है। अनि अहिले चाहिँ अब यो सिस्नु पकाएर कस्तो भयो अब टेस्ट गर्छु म। कस्तो भयो सिस्नु चाहिँ, दामी भयो होला।
यो चाहिँ दाल चनाको दामी भएको छ है। अचार भेन्टाको होइन, भेन्टा होइन के अरे भेन्टाको अचार दामी छ।
भेन्डा।
सिस्नु हेर्नुहोस्, आहा A1 A1 भएको छ सिस्नु चाहिँ, A1 दामी। बाबा टक्क यसो गरेर प्याक्क पारेर कस्तो दामी होला होइन, दामी भएको छ क्या। मिठो छ होइन होला है, टेस्टी भएछ सिस्नु।
मिठो छ, मिठो छ,
कस्तो भएछ हौ सिस्नु?
मिठो छ क्या।
चिसो लागेर बिहानभरि झन् सिस्नु टिप्दाखेरि अलि चिसो लागेछ, बिरामी भएछ मान्छे है। के दुख्दैछ?
टाउको दुख्दैछ।
मेरो चाहिँ पर छ थाल, मैले चाहिँ खाइसकेर फेरि यता खिच्दैछु।